दर्शकबिन, विदेशबाट आउँदा सौता ल्याए उपहार श्रीमानले। हेर्नुहोस्, यति बेला फरार भएको थियो, एक महिनापछि इन्डियामा भेटियो। तर हेर्नुहोस्, इन्डिया जाँदाखेरि रेलमा बर्की ओढेर चुम्माचाटी अनैतिक काम गरेको दर्शीले देखिसकेपछि हेर्नुहोस्, टोयलेट गर्ने दिशा गर्ने मान्छेभन्दा हेर्नेलाई लाज भने जस्तै चाहिँ कम्बलभित्र लुकामारी खेलिरहेको देखिसकेपछि लाजले भुतुक्कै भए ट्रेनका प्यासेन्जरहरू।
ती सोझी श्रीमती होइन,
हजुर।
हजुर हजुर।
सोझी श्रीमती बिचरा यहाँ धुरु धुरु रुँदै आएका छन्। लु तपाईँको श्रीमान त इन्डियामा रहेछ, इन्डियामा चाहिँ पर श्रीमानले इन्डिया लगेछ त्यो तपाईँको सौतालाई होइन।
हजुर।
यहाँ सुन्नु लु, बोल्नु त दुईजना, क्यामेरा नहलाउनु, लु बोल्नुहोस् त। यहाँ उहाँको श्रीमती आउनुभयो अनलाइनमा, बोल्नुहोस् त सर।
हजुर। हजुर, नमस्कार।
नमस्कार। तपाईँको बहिनीलाई मैले, तपाईँको श्रीमानलाई मैले भेटेको मसँग। अनि काली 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 केटी छ, दाँत खप्टेको केटी छ। तपाईँको श्रीमान पनि चिने, मैले चिने। त्यो केटी पनि होइन पछिदेखि तल।
भन्नु।
सुन्नुभयो? तपाईँको श्रीमान हामीसँगै आएको, सिलगढीबाट चढेर आएको, हामीदेखि माथिल्लो सिटमा
अब भन्नु त। हजुर।
वेटिङ सिटमा आएको थिएँ, भरे पछिबाट वेटिङ सिटमा आएन, हामीले हाम्रै सिट दिएर के अरे बेलुका दिउँसो पनि टाँसिएको छ, लुगा ओढेको छ, अँगालो। अनि मैले यो केटी किन छिरेको, तिमीहरूको के हो भन्दाखेरि उसले भन्यो, मैले किन भागु, किन तिमी यहाँ इन्डिया त आउनु पर्दैन थियो, तिमी नेपालमै बस्नु हुन्थ्यो भन्दाखेरि होइन हाम्रो चल्ने हो भनेर भने त्यो। अनि त्यसपछि आयौँ, सँगै आयौँ, बेलुका रात भयो, बुढीसँग सँगै सुतेको उनीहरू होइन। अनि भोलिपल्ट बिहान गएर यहाँ मसँग नम्बर छ, सुन्दै हुनुहुन्छ नि?
हजुर।
अहिले तिनीहरू बेङ्गलोरमा छ नि, यहाँ मसँग नम्बर छ, तिनीहरूको नम्बर छ मसँग, मैले नम्बर पनि हिजो हालिदिएको छु त्यहाँ।
वाट्सएपमा फोन लाग्छ लाग्दैन सर?
मेरोमा उसकोमा
हजुर।
लाग्दैन रहेछ खै, मैले यहाँ धेरै टेस्ट गरेको, म कि थाहा पाइहालेँ, हिजो धेरै सेयर गरिहालेँ क्या मैले, मेरो बुद्धि पुगेन, हिजो सेयर गर्नु नहुने थियो, सट्ट सेयर गरिहालेँ क्या।
ए ल सर, तपाईँको त्यो हामी अहिले फोन गर्ने प्रयास गर्छौँ। तपाईँलाई यी बहिनीको लागि सपोर्ट गर्नुभएकोमा धेरै धेरै हाम्रो टिमको तर्फबाट र सबैजना चाहिँ नेपाली जनको तर्फबाट धन्यवाद दिन चाहन्छौँ है सर। अहिलेलाई म राखेँ, यति भयो हामीले भयो है त।
हस् हजुर हस्, भने फोन गर्नु न, म अहिले सम्पर्क गरेर।
हस् हस् हजुर, हस् हस् हस्।
हस् हस्।
यो उहाँलाई सम्पर्क गर्नु त एकछिन, खिच्नु खिच्नु न, सम्पर्क गर्दै गर्नु त केटोलाई। बहिनी,
हजुर।
तपाईँको श्रीमानलाई यो मेन गेटबाट होइन, इन्डिया छिर्ने काँकडभिट्टाको मेन गेटबाट होइन, किशनगञ्जबाट कता कताबाट कसरी छिरेर गएछ
हजुर। हजुर।
सौतासँग होइन,
हजुर।
अनि रेलमा चढ्यो अरे।
हजुर।
रेलमा चढिसकेपछि एउटा तन्ना जस्तो बोर्को हुन्छ नि,
हजुर।
बोर्को ओढ्यो अरे दुईजनाले भित्र।
अँ।
देख्नेलाई भन्दा दिशा गर्नेलाई लाज भने जस्तै भयो अरे मान्छेहरू त्यहाँनिर। त्यो बोर्को ओढेर भित्र कुच काला काला गर्यो अरे, बुझ्नुभयो?
ए। अँ।
अँ, अनि माथि त्यसै चढेको थियो अरे, त्यहाँबाट तल झाऱ्यो अरे लाज भएर। अनि बोर्को ओढेर भित्र बोर्को ओढेर दुईजना टाँसिएर बसेर अँगालो मारेर छुट्टिनै मानेन अरे।
अँ। अँ।
अनि सुत्दा पनि त्यसै गर्यो अरे, पटक्कै चाहिँ छुट्टिनु नमान्ने तपाईँको श्रीमान र त्यो तपाईँको सौता छुट्टिएर बस्नु नमान्ने।
हजुर। हजुर।
अनि जुन अहिले सुन्दै हुनुहुन्छ मेरो कुरा,
अँ। हजुर।
अनि जुन अहिले हामीलाई सम्पर्क गर्नुभयो नि,
हजुर।
उहाँलाई उहाँको घर लग्यो अरे हामीले बास दिनु भनेर। अनि उहाँको घरमा लगेपछि ती तपाईँको श्रीमान र श्रीमानले के भनेछ भने अब हामी कन्ने केटा कन्ने केटीहरू हो, सुपर कन्ने सुपर कन्ने सुपर कन्ने नि केटी हो, हामीलाई अब समाजमा बस्नु दिएन।
हजुर। हजुर।
अब केटोले तपाईँको श्रीमानले भनेछ म चाहिँ हुने खानेको मान्छे हो, अब केटी हुने खाने होइन, त्यस कारणले हामीलाई समाजले बस्नु दिएन, घरमा बस्नु दिएन, त्यही भएर भागेर आएको हो भनेछ। कतिसम्मको चलाक रहेछ तपाईँको, स्याल रहेछ तपाईँको श्रीमान, होइन?
खोइ पहिले त गोक्तै जस्तो लाग्थ्यो।
अनि सुन्नु, अनि त्यस्तो भनिसकेपछि अब सुत्ने कोठा त अब गाह्रै हुन्छ इन्डियामा।
हजुर।
अब केटीलाई चाहिँ अर्को ठाउँमा, केटालाई चाहिँ अर्को ठाउँमा, केटासँग केटीलाई चाहिँ केटीहरूसँग सुत्नु लाग्यो त्यो नि मान्दैन अरे, सँगै सुत्ने भन्छन् अरे।
हजुर। अँ।
अनि र पनि छुट्याएर सुताएछ, केटीलाई अर्कै केटीहरूसँग सुताएछ, उहाँको श्रीमतीहरूसँग सुताएछ, केटोलाई उहाँहरूसँग सुताएछ।
हजुर। हजुर।
अनि त्यतिसम्म चाहिँ चुइगम भन्दा पनि बेसी, चुम्बक भन्दा पनि बेसी टाँसिनु मन लाग्ने के रहेछ यस्तो? म त अचम्म लागेर आयो त। तपाईँलाई के जस्तो लाग्छ?
खोइ अब म त के भन्नु र, खोइ के थियो।
नफाल्नु चन्द्रमान, अर्को क्यामेरामा हुन्छ। के जस्तो लाग्छ तपाईँलाई? यो चुम्बकीय माया हो?
अब होला सायद।
यो चुम्बक जतिकै माया हो जस्तो लाग्छ तपाईँलाई?
अब त्यस्तै होला नि, त्यस्तो अब छुट्नै नसक्ने भनेपछि त अब।
श्रीमानको टाटु छ नि होइन, ट्याटु?
अँ छ, यस्तो जिउभरि पनि छ, हातमा यस्तो औँलाहरूमा, पछाडि ढाडमा सबैतिर छ ट्याटु।
उहाँहरूले फोटो खिचेको पनि एकदम मिल्यो, एकदम उनीहरू नै हो, यहाँ हामीले हेरिसक्यौँ होइन।
हजुर।
अब इन्डिया जाने बेला भयो यिनीहरूलाई पक्रिनको लागि उताको इन्डियाको प्रहरीलाई इन्फर्म गरेर इन्डियाको प्रहरीबाट नेपाल प्रहरीसम्म, नेपाल प्रहरीलाई समन्वय गरेर नेपाल झिकाउनु पर्यो, किनकि समस्याको समाधान त गर्नु पर्यो, हो कि होइन?
हजुर। हजुर।
तपाईँ जस्तो एकजना सोझी, तपाईँ त हामी प्रत्यक्ष अहिले भिडियो कलमा इमर्जेन्सी कुरा भयो भने तपाईँको ठाउँमा त हामी प्रत्यक्ष आएर तपाईँसँग हेरेको तपाईँको अवस्थाबारे बिचरा एउटा चाहिँ दर्शकबिन पक्कै पनि यो सुनिदिनु होला। एउटा बाँस घारीमा गएर बाँसको सिता सिता खोज्दै, दाउरा खोज्दै आगो बालेर कुँडो पकाउने, खाना पकाउने एउटा गाउँकी सोझी चेलीलाई यसरी धोका दिएर जान्छन्। श्रीमती भने यी चेली भने श्रीमानलाई अझै पनि फर्किआऊ भन्दै खोजिरहेछन्, श्रीमानको सत्यमा बस्न चाहन्छन्, तर श्रीमान भने कन्ने केटो, 10 कन्ने केटो, चुम्बकीय माया, चुम्बक भन्दा पनि खतरनाक माया टाँसिराख्ने ती काली काली एउटा मोडल जस्तै छोटो छोटो लुगा लाउने, काँटा लगा भन्ने है, दारी दारी परेको केटीसँग चाहिँ यतिसम्म मोहब्बत र प्यार तपाईँले देखिसक्नुभयो होला भिडियोमा।
हजुर।
शाहरुख खान शैली, अजय देवगन शैलीमा चाहिँ टिकटकहरू बनाइरहेका यी मोडलहरू इन्डिया पुगेका रहेछन्। हेर्नुहोस्, जति पनि इन्डियामा हुनुहुन्छ हाम्रो नेपालीहरू धेरै हुनुहुन्छ, तपाईँहरूले देख्नुभएको खण्डमा त्यहाँको प्रहरी चौकी नत्र त हाम्रो सिधै स्क्रिनको नम्बरमा खबर गरिदिनु होला। यहाँका प्रहरीहरूले पनि खोजिरहेका छन् र मिडियाकर्मीले पनि खोजिरहेका छन् र ढुक्क भएर नबस्नु होला। तपाईँको श्रीमानको नाम के हो?
मनिष रसाइली।
मनिष रसाइली। र तपाईँको सौताको नाम?
अञ्जली विश्वकर्मा।
अञ्जली विश्वकर्मा। आमा, नाम जस्तै काम है, फिल्ममा मात्रै सुनेको थियो यस्तो हिरोनीको नाम, हिरोको नाम। हेर्नुहोस्, तपाईँहरूले उनीहरूलाई भेट्नु भएको खण्डमा, देख्नु भएको खण्डमा यी चेलीकै लागि हेर्नुहोस्, आज यी चेलीको घरमा बिजोग छन् ती बच्चा। हेर्नुहोस्, त्यस कारण यी चेलीकै लागि तपाईँहरूले पक्कै पनि चाहिँ सम्पर्क गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला। र इन्डिया गएछन् के भन्न चाहनुहुन्छ? अब सबैले तपाईँलाई त धेरै माया गर्नुभएको छ, किनकि तपाईँ एउटा सोझी भएर पनि हो, एउटा श्रीमानको सत्यतामा बस्ने चेली भएर पनि हो एकजना है। त्यस कारणले सबैले तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ, कमेन्टमा सपोर्ट गरिराख्नु भएको छ, तपाईँलाई भिडियो हेरेर दुरु दुरु रुइरहेको छ। हिजो मात्रै एकजना काठमाडौँबाट मलाई फोन आएको थियो, चाहिँ यी चेलीलाई साथ दिनुपर्छ, ती चेलीको श्रीमानलाई खसी पार्नुपर्छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। र तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भन्नु र, अब भेट्नु भएछ, बुझ्नु भएछ।
पहिला भन्नुहोस्, श्रीमानलाई भन्नुहोस्, श्रीमानलाई भन्नुहोस् पहिला के भन्न चाहनु हुन्छ?
श्रीमानलाई अब के भन्ने,
फर्की आऊ सानो नै भन्नुहुन्छ होला नि त तपाईँ त।
अब आउनु नै भन्छु अब अझै पनि।
र तपाईँको ती सौतालाई के भन्न चाहनुहुन्छ?
उसलाई पनि सँगै लिएर आऊ, यहाँदेखि भगाएर त इन्डियासम्म लान सक्नुभयो भने अब नेपाल झिकाउने काम त हाम्रो तपाईँहरूको हो, अब सँगै लिएर आउने।
सँगै लिएर आउने।
हजुर।
र सम्पूर्ण दर्शकले तपाईँको भिडियो हेरेर सम्पूर्ण दर्शकवृन्दहरू चाहिँ देश विदेशमा रुइरहेका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब
सपोर्टको लागि धन्यवाद।
सबैलाई अब धन्यवाद, भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भयो, भिडियो धेरै अब सेयर गरिदिनु भयो होला सायद। अब जहाँसम्म मलाई लाग्छ उहाँ मान्छेलाई पनि भिडियो सेयर या हेरेरै पत्ता लाउनु भयो होला, थाहा पाउनु भयो होला मेरो श्रीमान हो भनेर, मेरो भिडियो हेरेरै पत्ता पाउनु भयो होला। अब अझै सपोर्ट गरिदिनु होला। अहिले आएर यति कुराहरू भनिदिनु भयो, खुसी लाग्यो। यहाँ छ त्यहाँ छ यस्तो गर्दैछौ भनिदिनु भयो, धेरै खुसी लाग्यो। अब अझै भेटेर नेपालसम्म झिकाउनु पाऊँ।
तपाईँको सौताको दाँत यस्तो खप्टिएको छ हो?
हजुर।
हो, काली काली छ भनेर भन्थ्यो। कन्फर्म भइसक्यो, भिडियो उहाँले खिचेर पठाउनु रहेछ, फोटो खिचेर पठाउनु भएको रहेछ।
हजुर।
ती केटी नै हो, तपाईँको सौता नै हो, कन्फर्म भइसक्यो।
हजुर।
अब हामी इन्डियासम्म जानुपर्ने अवस्था आइसक्यो नि त। अब त्यहाँ रङ्गे हात समात्नु पर्ने भयो है।
हजुर।
अब इन्डियाको प्रहरीहरूले भेटाएपछि त त्यहाँ त कारबाही त राम्रो हुन्छ, उनीहरूलाई सोधी खोजी हुन्छ कुन ठाउँबाट आइस, कसरी आइस।
हजुर।
केटीको नागरिकताहरू छ कि छैनन्?
सायद होला।
केटोको त छँदैछ होइन?
छ, उसको त छ।
अनि कसरी त्यहाँबाट भागेर तलबाट लुकेर गएको भन्ने खालको कुरा आएको थियो। नागरिकता भएपछि त लुकेर जानु पर्दैन।
खोइ सायद अब हामीले यताबाट पुलिस केस लायो, अब डाइरेक्ट काकरभिट्टा हुँदै गयो भने त पक्राउ पर्छ कि भनेर होला नि।
यहाँ भगाउनेमा कसैको हात छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई त हात उसको केटापट्टिको फ्यामिलीमै छ जस्तो पनि लाग्छ अब, किनकि उहाँलाई मैले थाहा थिएन नि त, म मिडिया सिडिया पुलिस केस गर्छु भनेर उहाँले मलाई फोनमा भन्नुभएको त, मिडिया लाउँदैछस् अरे, पुलिस लाउँदैछस् अरे, के को लागि लाउँदैछस्, तँलाई त पैसा दिन्छु भनेर, पैसाको लागि तँलाई म पैसा दिन्छु, पछि कमाएर पैसा दिन्छु, अहिले मलाई किन खोज्छेस् ओर्छेस् भन्दै पठाउनु भएको थियो मेसेजहरू पनि पहिले नै, मिडिया लाउनुभन्दा अगाडि नै। अन्त मैले मिडिया लाउँछु भन्ने त उहाँको घर फ्यामिलीलाई मैले कुरा गरेको थिएँ, साँझ साँझ पर्ने बेला कुरा गरेको थिएँ, उहाँले 9-10 8-9 बजीतिर मेसेज गर्नुभएको थियो क्या, यस्तो यस्तो गर्न आँटिस अरे भनेर। अब अरू त मैले कसैलाई भनेको थिइनँ, उहाँकै फ्यामिलीलाई भनेको थिएँ, सायद उहाँकै फ्यामिलीभित्रैबाट भनिदिनु भयो।
अहिले हराएको ठ्याक्कै कति दिन पो भयो? तपाईँको भिडियो पनि धेरै भाइरल भएको छ। हराएको कति दिन भयो आजसम्म?
20 दिन जस्तो भइसक्यो होला।
20 दिन भयो। 20 दिनमा कतिचोटि तपाईँ सम्झिनु हुँदैछ तपाईँको श्रीमानलाई दिनमा?
अब दिनमा त सम्झिन्छ नि, अनि भिडियोहरू हेर्दा ओर्दा पनि अब अझै पनि भेटिँदैन, अब अझै भिडियो बनाउनु पर्ने हो कि, फेरि फोन पनि गर्नु मलाई नि अब तपाईँहरूले अब खोज्नुहुन्छ होला जहाँसम्म मलाई लाग्छ, तपाईँहरूले नि मैले भन्दा धेरै, म त अब त्यही हो भिडियो बनाएको छु खोजेर ल्याइदिनुहुन्छ भन्ने आशाले बसेको छु, तपाईँहरूले खोज्दै हुनुहुन्छ भन्ने आश थियो। अब अलिअलि कुराहरू गर्नुभयो भेटिँदैछ भनेर।
प्रयास गर्छौँ हामी, प्रयास गर्छौँ। यहाँ सुन्नुहोस्, अनि श्रीमानलाई कुन कुन समयमा धेरै याद आउँछ श्रीमानको?
हजुर?
श्रीमानको कुन कुन समयमा धेरै याद आउँछ? बिहान पख, दिउँसो, साँझ, राति, कुन समयमा तपाईँलाई धेरै याद आउँछ श्रीमानको?
बच्चासँग साथमै हुँदा धेरै याद आउँछ नि। बच्चा अब नानीले यस्तो त्यस्तो माग्दा ओर्दा मम्मी यो दिनु न भन्दा बाबा खोइ भन्छ बेला बेलामा। हिजो त्यही बजारतिर जाँदा ओर्दाखेरि नानीसँगै गएको थिएँ, अन्त खाजा खाँदाखेरि नानीले नखाएर बाबा बाइकमा लिन आउँदै हुनुहुन्छ छिटो खाऊ न भन्दै भन्दाखेरि अब बाबा आउनुभयो भन्दै अब रुँगेको पलहरू देख्दा चाहिँ दुःख लाग्छ।
बिचरा रुनुहुन्छ होला है त्यतिखेर त तपाईँ। श्रीमानकै लागि रोएर तपाईँको आँसु पनि सकिसक्यो होला।
हजुर।
यति विश्वास गर्नुहुन्छ श्रीमानलाई, यति याद आउँछ, सौतासँग अँगालेर सँगालेर हिँड्दा पनि तपाईँलाई त्यतिसम्म माया लाग्छ है श्रीमानको है?
अब आफ्नो श्रीमानमा माया त लागिहाल्छ नि।
अब बच्चा नभएको भए त माया लाग्दैन पनि थियो होला, तपाईँले अर्कैलाई रोज्नु पनि हुन्थ्यो होला, अर्कैलाई खोज्नु पनि हुन्थ्यो होला जीवन साथी